नमस्कार साथीहरू, रुटिन अफ जापानिज स्टडीको अर्को नयाँ अपडेट भिडियोमा तपाईहरुलाई स्वागत छ। र आज चाहिँ हामीले इन्टरभ्यू बिना चाहिँ कसरी जापान अप्लाई गर्न मिल्छ, इन्टरभ्यू बिना पनि हाम्रो अप्लाई भयो तर त्यो अप्लाई भएको सिओए चाहिँ आउने चान्सेस छ कि छैन र इन्टरभ्यू बिना पनि कसरी अप्लाई भयो त भनेर विभिन्न साथीहरूले प्रश्न सोध्नु भएको थियो। र त्यसैको जवाब स्वरूप, त्यसैको उत्तर स्वरूप चाहिँ हामीले यो एउटा भिडियो बनाएका छौँ। र वास्तवमा के हुन्छ त भन्दाखेरि कुनै पनि कन्सल्टेन्सीले जापान अप्लाई गर्छ भने जापानमा धेरै स्कुलहरू हुन्छ जसमा विद्यार्थीहरूको खाँचो धेरै हुन्छ र सबै जापानको स्कुलहरूले चाहिँ हजुरलाई इन्टरभ्यू लिन्छ भन्ने चाहिँ हुँदैन। कसै कसैले हजुरको डकुमेन्ट हेरेर हजुरको डकुमेन्ट अनुसारले चाहिँ इन्टरभ्यू बिना पनि विद्यार्थीहरू सेलेक्ट गर्छ भने र कतिपय स्कुलमा चाहिँ हजुरहरूको कुनै पढ्न जानेको विद्यार्थीहरूले मास्क लगाएर चाहिँ इन्टरभ्यू दियो भने पनि त्यसरी पनि कुनै कुनै स्कुलको चाहिँ इन्टरभ्यू पास पनि हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ यदि कुनै पनि विद्यार्थीहरूको इन्टरभ्यू बिना नै एप्लाई भएको छ भने त्यो विद्यार्थीहरूले के बुझ्न जरुरी छ भन्दाखेरि यदि उहाँहरूको इन्टरभ्यू भएको छैन भने चाहिँ कि त जापानको हजुरको डकुमेन्ट एक्सेप्ट गर्ने गाक्कोमा चाहिँ इन्टरभ्यूको जरुरत पर्दैन, इन्टरभ्यू बिना नै विद्यार्थी सिलेक्ट गरेको छ भन्ने चाहिँ त्यो एउटा कारण भयो। र अर्को कारण चाहिँ कन्सल्टेन्सीले आफै इन्टरभ्यू म्यानेज गरिदियो हजुरहरूको, त्यो चाहिँ जान्ने विद्यार्थीहरूले हजुरको मास्क लगाएर हजुरको नाम भनेर चाहिँ त्यसरी इन्टरभ्यू दियो भने त्यो तरिकाले पनि इन्टरभ्यू बिना हजुरहरूको अप्लाई हुन सक्छ। र अर्को कुरा रह्यो अप्लाई भइसकेपछि सिओए आउने चान्स कतिको हुन्छ भन्ने कुरा। र यदि अप्लाई भइसक्यो भने चाहिँ अप्लाई भयो है, त्यो इन्टरभ्यूसँग कलेजको इन्टरभ्यूसँग चाहिँ इन्टरभ्यू हुँदा नहुँदा चाहिँ तपाईँहरूको सिओए आउने चान्सेस कम बढी हुने भन्ने हुँदैन, किनकि हजुरलाई सिओए दिने भनेको कलेजले होइन, हजुरलाई सिओए दिने भनेको इमिग्रेसनले हो। त्यो कारणले गर्दाखेरि चाहिँ इमिग्रेसनले सिओए दिने भएको कारणले गर्दाखेरि हजुरहरूलाई कलेजको इन्टरभ्यू दिँदा नदिँदा चाहिँ कुनै प्रकारको इफेक्ट चाहिँ हुँदैन। यदि हजुरहरूको डकुमेन्ट राम्रो छ भने चाहिँ इमिग्रेसनले हजुरलाई पक्कै पनि सिओए दिने गर्दछ। र यदि इन्क्वायरी कल आयो भने इमिग्रेसनबाट आउने कल हो इन्क्वायरी भनेको, र त्यो इन्क्वायरी कलमा चाहिँ आइहाल्यो भने अनि त्यसमा चाहिँ हजुरहरूले जवाब दिन सक्नु भएन, त्यो कलको रिप्लाई दिन सक्नु भएन भने चाहिँ तपाईँहरूले कलमा सोधिएका प्रश्नहरूको उत्तर दिन सक्नु भएन चाहिँ भने चाहिँ त्यसमा चाहिँ तपाईँहरूको सिओईमा इफेक्ट पार्दछ। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले कलेजमा इन्टरभ्यू भएको टाइममा चाहिँ कलेजमा इन्टरभ्यू भएको र नभएको कुराले गर्दाखेरि चाहिँ तपाईँको सिओई आउने नआउने त्यो चान्सेसमा कमजोर हुने भन्ने चाहिँ हुँदैन। त्यसको लागि तपाईँ ढुक्क बस्नु होला। र हजुरहरूले चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। पहिलो कुरा चाहिँ यस्ता अपडेट भिडियोहरू हामीले दिने नै छौँ र यदि हजुरहरूलाई अन्य कुनै जिज्ञासा छ भने चाहिँ हजुरहरूले हामीलाई कमेन्ट मार्फत सोध्न सक्नुहुनेछ। र यदि हजुरहरूले हामीलाई डाइरेक्ट मेसेज गर्न चाहनुहुन्छ भने पनि रुटिन अफ जापानिज स्टडीको पेज छ, त्यहाँ गएर चाहिँ हजुरहरूले मेसेज गर्न सक्नुहुनेछ। र आजको लागि भिडियो यति नै। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।